नमस्ते, मेरो नाम रक्षा र नेपाली पोएट्रीमा हजुरहरूलाई स्वागत जनाउँदै फेरि सानो एउटा कविता लिएर म उपस्थित भइरहेको छु। र कविता नारीहरूको बारेमा छ। अहिलेको समयमा पनि समाजमा व्याप्त नारीहरूको अवस्थालाई मैले मेरो कविताको मार्फत कोर्ने प्रयास गरेको छु र आशा छ मेरो यो कविता हजुरहरूले मन पराउनुहुनेछ। र कविताको शीर्षक छ नारी। ल सुन्नुहोस् है त। नारी अझै ऊ उड्न सकेन यी खुला आकाशमा, झ्यालबाट चराचुरुङ्गीको त्यो मिठो गुणगान, त्यो स्वतन्त्र व्यवहारदेखि आफूलाई चराचुरुङ्गीसँग दाज्ने उसको रहर व्यर्थ रहेछ। अझै पनि व्याप्त रहेछ त्यो शोषण, त्यो अत्याचारहरू। एउटी नारीलाई केवल चुल्हाको प्रतीक सम्झी कोठाभित्र थुनिने ती कुप्रथाहरू। अझै पनि व्याप्त छ कुनै घर, कुनै गाउँ, कुनै सहरहरू जहाँ नारीलाई हरेक क्षण परिभाषित गरिन्छ। त्यागको सागरले निपुण भएर ममताले भरिपूर्ण भएकी एउटी नारीको हरेक दिन परीक्षा लिने हाम्रो शिक्षित समाज। जन्मदेखि जन्म घरलाई पराईको नाम दिई पराईलाई आफ्नो बनाउने प्रयास उसको 9 महिनाको सङ्घर्षपछि आफ्नो स्तन चुसाई परिपक्व बनाई आफ्नो शरीरको त्यो अमूल्य वस्तुलाई आफ्नो नामसँग जोड्न नपाई अरूको नाम दिई रमाउने एउटी स्त्रीलाई गलत ठहर्याइदिन्छ हाम्रो समाज। फेसबुक र इन्स्टाको पोस्टदेखि, कागजको टुक्रामा भएको दैनिक समाचारदेखि, भित्ते टिभीको त्यो हरेक न्युजदेखि आज पनि शरीरको हरेक अङ्गबाट काँडाको प्रतिरूप निस्कने गर्छ। काँडा आँखालाई आँसु सरह पारी डरले ग्रस्त बनाई, मनलाई बिजुली भन्दा तेज बनाई जीवनलाई त्रासमय बनाउने काँडा। त्यही अङ्गबाट उत्पन्न भई त्यही अङ्गलाई मार्ने काँडा। बिहानीको चर्के घाम सँगसँगै फक्रन लागेको त्यो फुल झैँ स्त्रीलाई च्यातेको देख्छु। तिम्रो कुकर्मले केवल एउटी नारी होइन, हजारौँले आफ्नो आत्मविश्वास गुमाएको देख्छु। नकार्न चाहन्छु त्यो घर, त्यो गाउँ, त्यो सहरहरू जहाँ स्त्री हरेक दिन परिभाषित हुने गर्छ। उडेको हेर्न चाहन्छु तिमी जस्तै उसलाई स्वतन्त्र भई यी खुला आकाशमा। उडेको हेर्न चाहन्छु तिमी जस्तै उसलाई स्वतन्त्र भई यी खुला आकाशमा। Thank you. र यदि मेरो कविता हजुरहरूलाई मन पर्यो भने, मैले कविताको मार्फत पोख्न खोजेको भावहरू हजुर समक्ष पुग्यो भने मेरो कवितालाई सेयर गरिदिएर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला।